ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाद कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल वैशाख महिनाको 18 गते आज गुरुबार र वैशाख शुक्ल पक्षको चौथी तिथि, मृगशिरा नक्षत्र, अतिगण्डयुग, भवकरण आनन्दादि योगमा मृत्युयोग रहेको छ भने वृष राशिमा चन्द्रमा बिहान 7:58 रहनेछन्। तत्उपरान्त चन्द्रमा मिथुनमा पुग्नेछन्। दिनमान 32:55 पला, सूर्योदय बिहान 5:27 भयो भने सूर्यास्त साँझ 6:37 आउनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि नै तपाईहरुको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। वाणी मन्त्रशक्ति सिद्धि रहनेछ। तपाईले बोले गरेका कार्यहरूको उचित मूल्य प्राप्त रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृष राशि, तपाईको राशिमा चन्द्रमा भ्रमिरहेका छन्। तपाईका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ र यात्रामा सफलता जस्तै यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, कार्यमा विलम्बता, ढिला सुस्ती, गरेका कार्यहरूको पनि उचित मूल्य प्राप्त गर्न गाह्रो र पूर्वार्धमा केही कार्यलाई विशेष ध्यानपूर्ण तरिकाले गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कर्कट राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक, सामाजिक, राजनीतिक पक्षहरू सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य र श्रम प्राप्त रहनेछ। दिन शुभप्रद देखिन्छ। राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, गरिएका कार्यहरूले उचित मूल्य प्राप्त गर्ने, राज्य पक्षबाट पनि सहयोग प्राप्त रहने भएको हुनाले सिंह राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। पालो रह्यो कन्या राशिको। भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। तुला राशि, अष्टमस्थ चन्द्रमाका कारण कार्यमा विलम्बता, स्वास्थ्य बाधा, लगानीको दुरुपयोग र गरेका कार्यहरूमा पनि केही अडचनहरू प्राप्त हुन सक्छन् र वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। धनु राशि, षष्ठमेश चन्द्रमाका कारण कार्यमा भुजिलोपन, लगानीमा विचार गर्नुपर्ने समय रहेको छ र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्ययोजना पर्न सक्छन्। इष्ट देवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। कुम्भ राशि, मित्रहरूको विश्वासपर्दा कार्ययोजना पर्नेछन्। लगानीको दुरुपयोग, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग, घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने ध्यानपूर्ण तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। र अन्तिममा मीन राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहनयान, पशु चौपाय र कृषि कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु र प्रत्यक्षमा सेवा लिन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।